माइती घरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घोष, अब 2084 सम्म सदन र सडक हाम्रो, सरकार भ्रष्टाचारहरूको। रबि लामिछाने रिहा भए पनि आन्दोलन रोकिँदैन, तोसीमा कार्कीको भनाई। माओवादी नेतृत्वलाई लेखनाथ नेउपानेको आग्रह, रबि लामिछानेको बचाउमा अर्को गल्ती नगरौं। शंकर पोखरेलको टिप्पणी, र्याप गाउँदा गाउँदै मेयर भएका व्यक्तिले राजनीति सुधार्न सक्दैनन्। प्रचण्ड सहितका पदाधिकारीको कमान्डमा माओवादीले जुलुस निकाल्ने, प्रदर्शन शान्तिपूर्ण हुने। रेस्टुरेन्ट सञ्चालकलाई कुटपिट गरेको आरोपमा तमाङ कलाकार अमिर दोङ पक्राउ। सरकारले 100 दिनमा गरेको काममा कांग्रेसले असन्तुष्टि जनाउनु पर्ने कारण छैन, देउवाको भनाई। मन्त्री परिषद बैठकका 12 निर्णय सार्वजनिक। मन्त्रीहरूको विदेश भ्रमण स्वीकृतिदेखि बढुवा र मनोनयनसम्म मर्यादित भएर व्यवस्थित रूपमा चाडपर्व मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह। एनआरएनए विवाद, आरके शर्माको रिट न्यायाधीश सुवेदीको इजलासमा पेशी। मिथिला क्षेत्रमा विवाह पञ्चमी महोत्सवको तयारी। तातोपानी नाका अस्थायी रूपमा सञ्चालन। रसुवागढी अनिश्चित। देशभर सबै सरकारी कार्यालयमा डेंगू विरुद्धको अभियान सञ्चालन हुने। नेपालमा ढुक्क भएर लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई अर्थमन्त्रीको अनुरोध। आक्रमणबाट गाजाको उत्तरी क्षेत्रमा ज्यान गुमाउनेको संख्या 770 जना पुग्यो। र अन्त्यमा T20 नेत्रहीन विश्वकपका लागि 15 खेलाडीको घोषणा लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नयाँ शक्तिको रूपमा उदाएको आफ्नो पार्टीलाई पनि अरू जस्तै हुन् भन्ने हो भन्ने भाष्य पार्न खोजिएको बताएका छन्। माइती घरमा प्रदर्शनपछि आयोजित कोर सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी भन्दा फरक भएको दावी गरेका छन्। उनले भने, हाम्रो पार्टी संसदमा आएपछि उनीहरूको निन्द्रा हराएको छ। हामीले सदनमा सशक्त आवाज उठाएका छौँ। अब 2084 सम्म सदन र सडक हाम्रो हो। सरकार भ्रष्टहरूको यो अभियानलाई साथ दिनुहोला। उनले पार्टी सरकार हुँदा अरूले भन्दा राम्रो काम गरेको दावी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरण बेचना झा पक्राउ गरेपछि सरकार ढलेको दावी पनि गरेका छन्। उनले पार्टी सभापति रबि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको जिकिर पनि गरेका छन्। सभापति रबि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले रबि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछाने पक्राउको विरोधमा आज नयाँ बानेश्वरमा गरेको खबरदारी सभामा सहभागी सांसद कार्कीले नागरिक स्तरको आन्दोलन सम्हालिने अवस्था समेत नभएको बताएका छन्। यो आन्दोलन सभापति रबि लामिछाने रिहा भए पनि रोकिँदैन, सहकारी पीडित न्याय नपाएसम्म आन्दोलन जारी रहन्छ। यो आन्दोलन रबि लामिछाने पक्राउ विरुद्ध मात्र होइन, सांसद कार्कीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले पार्टी नेतृत्वलाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेको बचाउमा अर्को गल्ती नगर्न सुझाव दिएका छन्। माओवादीले सरकारको विरोधमा काठमाडौँमा प्रदर्शन गर्न लागिरहेको बेलामा सरकारको रंग ढंगको तथ्यगत विरोध गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, ओली नेतृत्वको कांग्रेस सहितको सरकारको रंग ढंगको तथ्यगत विरोध गरौं, तर हामी माओवादीले घण्टी अध्यक्षको बचाउमा अर्को गल्ती नगरौं। उनले विगतमा उनका बचाउमा गरेको गम्भीर नदोहोऱ्याउन आग्रह पनि गरेका छन्। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै उत्रिएको बेलामा माओवादीले पनि सडकमा खबरदारी सभा गर्न लागिरहेको बेलामा नेता नेउपानेले यस्तो सुझाव दिएका हुन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रविको पक्षमा नरम देखिँदै आएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले विचार भन्दा लोकप्रियता जगमा राजनीतिक चलेको बताएका छन्। अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले राजनीतिको दिशा नै गलत बाटोमा जाने स्थितिमा पुगेको बताएका छन्। लोकप्रियताको राजनीतिले अहिलेको समस्या समाधान गर्न सक्दैन, तर काठमाडौँको चुनावको परिणामले कुनै एउटा विधामा चर्चामा रह्यो भने राजनीति सफल भइरहन्छ भन्ने कुरामा मान्यता अगाडि आयो। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै भने, र्याप गाउँदा गाउँदै मेयर भए भनेपछि राजनीति त एउटा क्षेत्रमा लोकप्रिय भए पुग्यो। समाजमा कुनै एउटा क्षेत्रमा लोकप्रिय व्यक्ति राजनीतिमा आउनुपर्छ भन्ने परेको छ। विचारको आधारमा होइन, लोकप्रियताको कसीमा राजनीति चल्छ। कुनै एजेन्डा चाहिँदैन। आज कसैको विरोध गर्यो भने मान्छे लोकप्रिय हुन्छ, विरोध समस्याको समाधान हो र भन्दै प्रश्न गरेका छन्। काठमाडौँमा एमाले नतिजा आजको राजनीति नै गलत बाटोमा जान खोजिरहेको उनको भनाइरहेको छ। उनले कुनै एउटा विधामा सफल हुनु भनेको राजनीतिमा सफल हुन्छ भन्ने नरहेको पनि बताएका छन्। महासचिव पोखरेलले संगठित रूपमा राजनीति चल्दै भन्दै कुनै एक व्यक्तिले राजनीतिको सुधार गर्छ भन्ने कुरा कल्पना मात्रै भएको जिकिर पनि गरेका छन्। नेकपा माओवादी केन्द्रले भिडकुटी मण्डपमा शनिबार गर्न लागेको खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण तरिकाले गर्ने दावी गरेको छ। केपी शर्मा ओली सरकारको 100 दिन पूर्णत असफल रहेको निष्कर्ष निकालेको माओवादीले काठमाडौँमा खबरदारी सभा गर्न लागेको हो। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय समितिको संयुक्त आयोजनामा जनप्रदर्शन सहित खबरदारी सभाको तयारी लगभग पूरा भएको उपत्यका विशेष समितिका अध्यक्ष जगत सिंह खडालले दावी गरेका छन्। शनिबार 11 बजे काठमाडौँ महलमा जम्मा हुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन पनि दिएको छ। त्यहाँबाट बाजा झाँकी सहित ब्यानरको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पदाधिकारीले गर्नेछन्। जुलुस भद्रकाली सहित गेट हुँदै काठमाडौँ महलमा जम्मा हुनेछ भने सबै जम्मा भएपछि रत्नपार्क, बागबजार, प्रदर्शनी मार्ग हुँदै भिडकुटी मण्डपमा आएर खबरदारी सभामा परिणत हुने अध्यक्ष सिंह खडालले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष सहित पदाधिकारी प्रदेशका अध्यक्षहरू ब्यानरमा रहनेछन्। झण्डा ब्यानरहरूको सबै तयारी पूरा भइसकेको छ। उनका अनुसार जुलुसमा उपत्यका भित्रबाट आउँछन् भने बाहिरी जिल्लाबाट कम मात्रै आउनेछन्। जनप्रदर्शनको लगभग सबै तयारी पूरा भएको छ। बाहिरबाट धेरै जुलुस ल्याउँदा सर्वसाधारणलाई अप्ठ्यारो हुने, ट्राफिक जाम हुने समस्या हुने भएकाले यसपटक फरक तरिकाले विरोध गर्न लागि हो। महलमा जम्मा भएर झाँकी बाजासहित अगाडि बढ्छौं। जनताको समस्यालाई हेरेर फरक र रचनात्मक गराउन खोज्दैछौं। तयारीबारे जानकारी दिँदै उनको भनाइरहेको छ। तमाङ भाषाको चलचित्र र म्युजिक भिडियोमा अभिनय गर्दै आएका अमिर दोङलाई प्रहरीले पक्राउ गरेको छ। काभ्रेको रोसी गाउँपालिका 5 घर भएका 42 वर्षीय दोङलाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनी सहितको समूहले जोरपाटी स्थित सेनर हाउस रेस्टुरेन्टका सञ्चालक 48 वर्षीय भीमबहादुर तमाङलाई कुटपिट गरेको आरोप रहेको छ। गोकर्णेश्वर नगरपालिका 6 स्थित जोरपाटीमा रहेको रेस्टुरेन्टमा विवाद हुँदा अमिरले डीके मोक्तान सहितको समूहसँग मिलेर उनलाई रड प्रहार गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। कलाकार दोङलाई ज्यानमानी उद्योग मुद्दामा म्याद लिएर प्रहरी वेद बौद्धले अनुसन्धान गरिरहेका एसपी अधिकारीले जानकारी दिएका छन्। आफूलाई तमाङ चलचित्रको महानायक दावी गर्दै आएका दो गोकर्णेश्वर नगरपालिका 6 स्थित बेसी गाउँमा बस्छन्। उनी बुधबार साँझ पक्राउ परेका हुन्। शुक्रबार सूचना तथा संचार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बिहिबारको बैठकले गरेका 12वटा निर्णय सार्वजनिक गरेका छन्। निर्णय अनुसार केही मन्त्रीको विदेश भ्रमण स्वीकृत भएको छ भने केही मनोनयन र बढुवा लगायतका निर्णय पनि भएका छन्। प्रवक्ता गुरुङका अनुसार बबै शिक्षा आयोजनाका लागि बर्दियाको गुलरिया नगरपालिकामा करिब 65 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। यसैगरी कृषि मन्त्रीको मेक्सिको र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको फिलिपिन्स भ्रमण पनि स्वीकृत भएको छ। यसैगरी जनक शिक्षा सामग्री केन्द्रलाई हुलाक टिकट, जग्गा धनी दर्ता प्रमाणपत्र, पूर्जा र भिसा स्टिकर छपाई गर्न स्वीकृति दिने, नेपाल फार्मेसी परिषदको समस्या सदस्य पदमा डाक्टर सभ्यता गौतम र विष्णु प्रधान कण्डेलाई मनोनयन गर्ने, सचिवमा रघुराम विष्टलाई बढुवा गर्ने लगायतका निर्णय भएको गुरुङले जानकारी दिएका छन्। सत्ता साझेदार प्रमुख दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको 100 दिनको कामप्रति सन्तुष्ट रहेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामलाई कांग्रेसले सन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको उनको भनाइरहेको छ। एक अन्तर्वार्तामा कुरा गर्दै देउवाले सबै किसिमबाट वर्तमान सरकारले गति लिएको दावी पनि गरेका छन्। विपदको बेलाको उद्धार तथा त्यसपछिको राहत र व्यवस्थापनमा सरकारले कामै गरेन भनेर भरम फैलाइएको उनको भनाइरहेको छ। उनले भनेका छन्, 100 दिनलाई मैले त राम्रो मानेको छु, सरकारले राम्रो काम गरेको छ, सरकारले गति पनि लिएको छ, बाढी पहिरोमा सरकारले राम्रो उद्धार खोजी पनि गरेको छ, सरकारको कामबाट कांग्रेस सन्तुष्ट छ, कसले भने असन्तुष्ट छ भनेर प्रश्न गरेका छन्। सभापति देउवाले वर्तमान सरकार पूरा कार्यकाल अर्थात एमाले कांग्रेसको सरकार बनेको दिनदेखि 2 वर्ष प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष आफूले नेतृत्व गर्ने बताएका छन्। सभापति देउवाले अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्या आउनु स्वाभाविक रहेको पनि उल्लेख गरेका छन्।
वैदेशिक रोजगारीका लागि अस्ट्रेलिया पठाइदिने भन्दै ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 8 जीवनपुर घर भई काठमाडौँको लाजिमपाट बस्ने 24 वर्षीय किशोर गौतौला रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। गौतलाले आकर्षक तलबको प्रलोभनमा पारी अस्ट्रेलिया पठाइदिने भन्दै एकजनाबाट 17 लाख रुपियाँ उठाएको सम्पर्कविहीन भएका थिए। उनलाई काठमाडौँको दरबार मार्गबाट पक्राउ गरी थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अंगुर जीसीले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मर्यादित भएर व्यवस्थित रूपमा चाडपर्व मनाउन सबैलाई आग्रह गरेका छन्। कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले सूचना निकालेर चाडपर्वको समयमा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक ठाउँमा होहल्ला तथा झैझगडा गर्ने, सामाजिक जनजीवन मर्यादा र शान्ति खलल गर्ने काम नगर्न आग्रह गरेका हुन्। उनले कानून विपरीत जुवा तास, लंगुर बुर्जा खोल्ने, खेलाउने, भुइँ चप्पा पटेका, आतिशबाजी जस्ता विपद निम्ताउने, वातावरण प्रदूषण हुने, विस्फोटक तथा प्रज्वलनशील पदार्थको प्रयोग, ओसार पोसार, बिक्री वितरण लगायत कार्य नगर्न नगराउन पनि अनुरोध गरिएको छ। गैर आवासीय नेपालीहरूको संस्थाको विवादमा आरके शर्मा पक्षले सर्वोच्चमा दायर गरेको रिट न्यायाधीश नहकुल सुवेदीको एकल इजलासमा पेशी तोकिएको छ। शर्माको तर्फबाट कार्तिक 8 गते सर्वोच्चमा नयाँ रिट दर्ता गरिएको थियो। शर्मा समूहले एनआरएनको अर्को समूहले परराष्ट्र मन्त्रालयले एकता महाधिवेशन गर्न पत्र पठाएको अवस्थामा साधारण सभा लगायतका गतिविधि गर्न लागेको र उक्त कार्य अवैधानिक हुने दावी गर्दै सर्वोच्चमा रिट दायर गरेको हो। मिथिला क्षेत्रको सांस्कृतिक महोत्सव मानिने विवाह पञ्चमीको तयारी सुरु भएको छ। सप्ताहव्यापी मनाइने राम जानकी विवाह महोत्सवको लागि मध्य प्रदेश सरकारले कार्यदल नै बनाएर तयारी थालेको हो। मन्त्री परिषद बैठकले प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको नेतृत्वमा समिति गठन भएको गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले जानकारी दिएका छन्। समितिले महोत्सवका कार्यक्रमको रूपरेखा तयार गर्नेसँगै अयोध्याबाट आउने जयन्तीको स्वागत, खानपान तथा बसोबास व्यवस्थापन र आम श्रद्धालु बस्न सक्ने ठाउँको व्यवस्थापनबारे पूर्व योजना बनाउनेछ। यसपालि यो सांस्कृतिक पर्व आउँदो मक्सिर 21 गते परेको छ। महोत्सव विवाह अघि र पछिका विधि मिथिला स्थापित परम्परा र प्रचलित कर्मकाण्डलीय विधान अनुसार गरिने चलन रहेको छ। एक महिना अघिको बाढी र पहिरोका कारण सड़क तथा पुल बगाउँदा ठप्प रहेको तातोपानी नाका अस्थायी रूपमा सञ्चालनमा आएको छ। भोटेकोशी नदीमा डाइभर्सन बनाएर हिजोदेखि नाका सञ्चालनमा ल्याइएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। बाढीले लाचा र लिपिङ भन्ने ठाउँमा पहिरोले पुल बगाएको थियो। पुल बगाएको ठाउँमा ह्यामपाइप राखेर सड़क सञ्चालनमा ल्याइएको हो। अहिले अस्थायी रूपमा मर्मत गरेर यातायात सञ्चालनमा ल्याइएको छ। सड़क सञ्जाल जोडिएसँगै रोकिएका गाडीलाई प्राथमिकता दिएर पार गराउने काम भइरहेको तातोपानी भन्सार कार्यालयका सूचना अधिकारी सूर्यप्रसाद काफ्लेले जानकारी दिएका छन्। सरकारले हरेक हप्ता शुक्रबार देशैभरका सबै सरकारी कार्यालयमा डेंगू नियन्त्रणका लागि सरसफाई अभियान चलाउने निर्णय गरेको छ। डेंगू संक्रमणको बढ्दो स्थितिलाई हेर्दै स्वास्थ्य मन्त्रालयको प्रवक्ता परिषदले शुक्रबार 10 बजे 10 मिनटका लागि सबै सरकारी कार्यालयमा सरसफाई अभियान चलाउने निर्णय गरेको हो। सरकारी कार्यालयमा रहेको ग्यारेज सहितका ठाउँहरूमा प्रयोगविहीन टायर वा गाडीमा पानी जमेर बस्ने तथा त्यसले डेंगू फैलाउने लामखुट्टेको फैलावटमा मद्दत पुग्ने भएकाले त्यस्ता सबै ठाउँको सरसफाई गर्नु पनि स्वास्थ्य मन्त्रालयको प्रस्ताव रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले डेंगू सर्ने लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियान देशव्यापी रूपमा सञ्चालन गर्न आह्वान पनि गरेका छन्। प्रधानमन्त्री ओलीले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियानलाई कम्तीमा हप्ताको एकपटक सञ्चालन गर्न आह्वान पनि गरेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सूचना प्रविधिको क्षेत्रमा नेपालमा लगानीका पर्याप्त अवसर रहेका र त्यसमा आकर्षक प्रतिफल पनि प्राप्त हुने भएकाले ढुक्क भएर लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आग्रह गरेका छन्। अमेरिकी उद्योग वाणिज्य संघले वासिङटन सिटीमा आयोजना गरेको छलफलमा उनले नेपालको भौगोलिक भौतिक पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायत क्षेत्रमा लगानी गरेर लाभ लिन अनुरोध गरेका हुन्। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालमा जलविद्युत विकास तथा पर्यटन पूर्वाधार निर्माण क्षेत्रमा लगानीका पर्याप्त अवसर रहेकाले त्यसको उपयोग गर्न अमेरिकी लगानीकर्ताहरूलाई आग्रह पनि गरेका छन्। छलफलमा बहुराष्ट्रिय कम्पनी गुगल, मेटा, कोकाकोला लगायत प्रतिष्ठित अमेरिकी कम्पनीका प्रतिनिधिको सहभागिता रहेको थियो। विद्रोही समूह हामास विरुद्ध इजरायली सेनाले शुक्रबार गरेको आक्रमणमा गाजा क्षेत्रको उत्तरी भागमा अहिलेसम्म 770 जना भन्दा धेरै मानिसको ज्यान गएको छ। हामासले अघिल्लो वर्ष सन् 2023 अक्टोबर 7 मा गरेको आक्रमणपछि हामासलाई पुनर्गठन हुनबाट रोक्ने उद्देश्यले इजरायलले गाजामा आक्रमण सुरु गरेको थियो। गाजाको उत्तरी भागमा अझै दशौं हजार नागरिक फँसेको बीबीसीले जनाएको छ। त्यहाँ इजरायलले यस महिनाको सुरुदेखि सैन्य कारबाही थालेर हामासमाथि दबाव कायम राखेको खबरमा उल्लेख छ। उत्तरी क्षेत्रमा अब प्राथमिक उद्धार सेवाहरू प्रदान गर्न नसक्ने नागरिक सुरक्षा निकायले बताएको छ। इजरायली सेनाले आफ्ना टोलीहरूलाई बम विस्फोट गरी मार्ने धम्की दिएको निकायको आरोप रहेको छ। यसैबीच गाजामा झण्डै एक वर्षको युद्धविराम पछि इजरायलले अर्को विद्रोही समूह हिजबुल्लाहको आक्रमणबाट आफ्नो उत्तरी सीमा सुरक्षित गर्ने भन्दै गएको महिना लेबनानतर्फ आफ्नो ध्यान केन्द्रित गरेको छ। समाचारको अन्त्यमा अर्को महिना हुने चौथो टी20 नेत्रहीन विश्वकप क्रिकेट प्रतियोगिताको लागि नेपाली खेलाडीहरूको अन्तिम नामावली सार्वजनिक भएको छ। यही नोभेम्बर 22 देखि डिसेम्बर 3 अर्थात् मक्सिर 7 देखि 18 गतेसम्म पाकिस्तानमा हुने विश्वकपका लागि रमेश बहादुर बानियाको कप्तानीमा 15 जना खेलाडी छनौट भएको नेत्रहीन क्रिकेट संघ नेपालले जनाएको छ। यही कार्तिक 4 र 5 गते मनमैजु तारकेश्वर नगरपालिकामा रहेको एन्जेस स्पोर्ट्स एकाडेमीमा 19 जना दृष्टिविहीन क्रिकेट खेलाडी मध्येबाट अन्तिम 15 खेलाडी छनौट भएका हुन्। यसअघि गएको असारमा पहिलो चरणको छनौट अन्तर्गत 19 जना खेलाडी छनौट गरिएको थियो। अन्तिम छनौट भएका खेलाडीलाई तिहार पछि बन्द प्रशिक्षणमा राखिनेछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।